न्यायको निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने आशाको साथ यो निवेदन पेश गर्दछौँ। निवेदिका सुमिता तिमिल्सिना, कालिका नगरपालिका, वडा नम्बर 6, चितवन। यो चाहिँ अब उहाँको भनाइलाई हामीले यो जहाँ एउटा निवेदन बनाएर ल्याएछौँ र अब उहाँले आफैले केही कुरा गर्छु हजुरको सामुन्ने भन्नुभएको छ।
होइन, मैले उहाँले सबै ठाउँमा मैले गरेँ, आफ्नै वडाहरूमा नि गएँ, उहाँहरूले कसैले पनि गर्नु भएन। उल्टै तँलाई अब यस्तो हुन्छ, तिमीहरूले न्याय पाउँदैन भन्ने जस्तो धम्कीहरू दिनुभयो। अनि त्यो भइसकेपछि चाहिँ अनि मैले अब जुन अब पुलिस प्रशासनमा मान्छे मारेर त जुन अब पुलिस प्रशासनमा गयो भनेदेखि ज्यान बचाउन पाउँछ भनेर चाहिँ जान्छन् भने मेरो बाबुलाई त त्यहाँभित्र लिएर गएर उनीहरूले फगाई फुलाइ लगाएर झन् कुटपिट उल्टै गराएर आज मर्नसम्म बाध्य गराए।
आमा लेखिदिनु, आमा लेखिदिनु, आमा को भन्नु होइन, तपाईँको नाम
आमा
उहाँको नाम सुस्मिता तिमिल्सिना।
आमा भने तपाईँ लेख्नु हो, रिलेसन क्या,
आमा
तल मैले सुमिता लेखेँ,
तपाईँलाई जानकारी त हुन्छ नि।
आमा भनेर
सुनिता,
हुन्छ, कहाँ गएको कुरा
सुमिता गर्न पनि गरेन।
हुन्छ, भन्नु तपाईँ भन्नु।
अनि
वा
मैले त यति आश बोकेर मैले यहाँ आइसकेपछि त पक्कै पनि मेरो बाबुले न्याय पाउँछ होला भनेर अनि उहाँबाट अब मैले पुलिस चौकीमा बाबुले त्यही विष खायो, कति 22 गते बिहान विष खायो। अनि म 25 गते म चौकी गएँ। अनि चौकी गइसकेपछि जुन ठाउँमा बाबुलाई कुटपिट भएको थियो त्यहीँ गएँ। अनि त्यहाँ गइसकेपछि के भन्नुभयो त्यहाँको डिएसपी साहबले भने, डिएसपी साहब हामी निवेदन लेखाउन आएको भन्दाखेरि के भन्नुभयो भने के को लागि भन्नुभयो। अनि अस्तिको त्यही अनिसा र कञ्चनको विषयमा हजुरहरूले यहाँबाट छुट्याएर पठाउनु भएछ, बाबुले विष सेवन गरेछ भन्दाखेरि सिधै उहाँले के भन्नुभयो भने तेरो छोरो बाँचेर आयो भने तैँले पाउने त्यति हो, नत्र तैँले कुनै पनि न्याय पाउँदिनस् भन्नुभयो। त्यसो भनेपछि अनि मैले किन सर मेरो बाबुले त विष खायो। अनि मैले भने केटीलाई चाहिँ जे गरे पनि छुट हुने भयो भनेपछि केटालाई चाहिँ केही पनि ऊ छैन त भनेर मैले भन्दाखेरिमा केटालाई सजाय हुन्छ, कारवाही हुन्छ, केटीलाई हुँदैन भनेर भन्नुभयो उहाँले। अनि त्यसो भनेर निवेदन लिन नमानिसकेपछि अनि म फर्केर आएँ। फर्केर आइसकेपछि अनि म त्यहाँ चौकीमा चाहिँ गइनँ। र अनि त्यसपछि पनि अब केटीको परिवारबाट, केटीको ऊबाट चाहिँ बाबुलाई धेरै धम्कीहरू आएको रहेछ। अहिले मैले जुन अब पछि उसले फेसबुक आइडी लेखेर छोडेको रहेछ। अनि त्यो आइडी खोलेर हेर्दाखेरिमा चाहिँ उसलाई अब काट्छु मार्छु भन्ने यस्ता यस्ता अब केटीका मेसेजहरू सबै भेटियो। अनि त्यो भेटिसकेपछि चाहिँ पक्कै पनि म यहाँसम्म आइसकेपछि मैले बाबुको लागि पक्कै पनि न्याय पाउँछु होला भन्ने आश बोकेर मात्रै आएको छु म।
ल ठिक छ। अब यो के गर्नु भने यसमा हामीले घटना बुझ्यौँ होइन, घटनाको विवरण सम्पूर्ण कुराहरू तपाईँ सर्वप्रथम तपाईँहरूलाई एउटा गम्भीर विषय लिएर आयोगमा आउनुभयो, यसको लागि धन्यवाद भन्न चाहन्छु। आयोगको ढोका घचघच्याउनु भएको छ। अब यो घटनाको सम्बन्धमा फागुन 23 गतेको घटना, अब यो कति 10-20 दिन किन ढिलो गर्नुभयो तपाईँहरू? यहाँ आउँदा आउँदा ढिलो भयो होला होइन,
यस्तो भयो,
13
13 दिनसम्म त क्रियै बस्नु पर्यो।
13 दिनसम्म त अब बाबुको काज क्रिया गर्नुपर्ने भयो,
के बस्नु पऱ्यो। अब यो गम्भीर किसिमको यातना, मानसिक यातना, त्यसपछि चाहिँ अब मृत्यु भएको देखिन्छ होइन। तपाईँहरूको उजुरीको बेहोरा हेर्दा विष खान बाध्य बनाइएको भनेको छ, खुवाएको भनेको कि खान बाध्य बनाइएको भनेको,
खाना बाध्य बनायो।
खान बाध्य बनाइएको।
खान बाध्य बनाइएको। अब यो विषयमा मैले किन सोधेको भन्दाखेरि अलि चाँडै भएको भएदेखि तत्कालै हामीले पनि त्यहाँ पोस्टमार्टम रिपोर्टहरू के छ कि छैन, यसको
छ गरेको
छ, सबै छ।
छ सबै कुराहरू छ होइन। पोस्टमार्टम रिपोर्ट के छ, हामीले यसलाई राष्ट्रिय मानवअधिकार आयोगले उसलाई गम्भीर मानवअधिकारको गम्भीर उल्लङ्घनको विषयको रूपमा लिएर उजुरीको रूपमा लिन्छ र यसलाई अनुसन्धानमा लैजान्छ होइन। नेपाल प्रहरीसँग पनि अब यो कञ्चनलाई पक्राउ गरेका र उसलाई छोड्दाखेरिका प्रमाणहरू के के छन् यी कुराहरू सबै कागजातहरू हामी मगाएर पोस्टमार्टम रिपोर्ट समेत मगाएर हामीले हेर्नेछौँ। अब हामीलाई यो पहिले सुरुमा जानकारी भएको भएदेखि आयोगले आफ्नै टिम पनि पठाएर पोस्टमार्टम गर्दाको बखतमा नै तलमाथि नहोस् भनेर हेर्न सक्ने एउटा सम्भावनाहरू रहन्थ्यो। अब जे भए पनि चिकित्सकहरूले गर्नुभएको छ त्यो विश्वसनीय नै होला पोस्टमार्टम रिपोर्ट पनि। ती सबै रिपोर्टहरूको आधारमा अब दोषीलाई कारवाही गर्ने र न्याय दिने, पीडितलाई न्याय दिने कुरामा आयोगले एक इन्च पनि तलमाथि गर्दैन। हामी हाम्रो प्रक्रिया अन्तर्गत राष्ट्रिय मानवअधिकार आयोग ऐन र यसको नियमावली अनुसार हामीले गर्नुपर्ने अनुसन्धानका कामहरू पुरा गरेर दोषीलाई कारवाही गर्न चाहिँ हामी अगाडि बढ्नेछौँ। अब तपाईँहरू सम्भवतः यही आशाले पनि आउनुभएको छ,
जस्तो सरलाई मैले एउटा
यो विश्वासले पनि आउनुभएको छ होइन। अब हामीले गर्ने कुराहरू हामी केही पनि बाँकी नराखिकन यो अनुसन्धानलाई नै अगाडि बढाउनेछौँ। हाम्रो बागमती प्रदेश कार्यालय चाहिँ सानेपामा छ। हामी यो चिठी, यो निवेदन उजुरीलाई चाहिँ त्यो कार्यालय पठाउँछौँ र सानेपा कार्यालय चाहिँ चितवन जिल्ला पर्या भएर त्यो हाम्रो बागमती प्रदेश कार्यालयले हेर्छ होइन। त्यहाँ साथीहरूले यसलाई अनुसन्धान गरेर चाहिँ एउटा घटनालाई एउटा निष्कर्षमा पुर्याउनुहुन्छ। तर यसलाई अलिकति टाइम चाहिँ लाग्न सक्छ। केही समय अनुसन्धानको कुरा हो, हामीले प्रहरीसँग उल्लेख गरेका काम, चिकित्सकको रिपोर्टहरू लगायत अब यो बयान केटी पक्षको मानिसहरूको पनि कुरा बुझ्नुपर्ने हुन सक्दछ। अनुसन्धानको प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रिया पुरा गरेर हामीले के गर्न सक्छौँ न्यायको लागि आयोगले गर्छ। अब अत्यन्त दुःखद घटना भएको छ। यस्ता घटनाहरू समाजमा नहुनुपर्ने हो। यो चाहिँ 20 वर्षभन्दा मुनिका युवक युवतीहरूले अहिले जताततै विवाह गर्ने, प्रेम विवाह गर्ने, जाने आउने कुराहरू त भइराखेकै छन्। यो एउटा सामाजिक समस्याको रूपमा पनि रहेछ। चितवनमा मात्रै होइन, अन्य जिल्लाहरूमा पनि छन् यस्ता धेरै घटनाहरू। तर यति हुँदा पनि व्यक्तिलाई हत्या गर्ने, उसको ज्यान नै लिनेसम्मको निष्कर्षमा पुग्नु, त्यस किसिमको काम गर्नु चाहिँ राम्रो होइन होइन। योतर्फ चाहिँ वास्तवमा सबै मान्छेको, यो जात जाति ठुलो सानो भन्ने भन्दा पनि यो सबै मान्छेको यो नैसर्गिक अधिकार हो। घर बसाउन पाउने, परिवार गर्ने, प्रेम गर्ने, विवाह गर्ने, यो चाहिँ मानव अधिकारको विषय हो। तर हाम्रो कानुनले 20 वर्षभित्र नपुगिकन चाहिँ विवाह गर्न मात्रै नपाउने भनेर रोकेको हो, प्रेम गर्न नपाउने भनेको छैन। त्यसले गर्दाखेरि प्रेम गरेकै हिसाबमा कसैले यातना दिन्छ, कुटपिट गर्छ र मार्छ, हत्या गर्छ भनेदेखि यो गम्भीर विषय हो। आयोगले यसलाई छानबिन गर्छ र एउटा सिफारिस नेपाल सरकारलाई गर्छ। अब अहिले तपाईँहरूलाई मैले यति नै भन्न सक्छु होइन। अरू केही पऱ्यो भने तपाईँहरूसँग हामी फेरि सत्य तथ्य बुझ्नु पऱ्यो भने तपाईँहरूलाई फेरि फोन नम्बर छ यहाँ, घरमै पनि आउँछ होइन, त्यसरी हामी बुझ्छौँ।
जस्तो त्यहाँ प्रश्न हाम्रो निवेदनमा पनि लेखिया छ, फोन नम्बर ए जस्तो निवेदनमा लेखिएको छ सर, जो प्रहरीबाट चाहिँ अलिकति एउटा काउन्सिलको चाहिँ अभाव भएको भन्ने पनि त्यो प्रश्न हुन्छ। अनि हामी आफैले चाहिँ प्रहरीसँगै कि त्यहाँकै इन्चार्जसँग चाहिँ फोन सम्पर्क गर्दाखेरि अब उहाँको अब हामीले चाहिँ अब नामहरू भनिँदैन होइन, आवश्यक परेको खण्डमा यहाँहरूलाई उपलब्ध गराउँछौँ।
उसले गाँजा खान्छ, ड्रग्स खान्छ भनेर कुटपिट गरेछ।
उहाँहरूले स्वीकार्नु भएको अवस्था छ, यहाँ कुटपिटभित्र भएकै हो भन्ने कुरा चाहिँ त्यो पनि प्रमाणित भएको अवस्था छ।
अब पोस्टमार्टम रिपोर्ट चाहिँ त्यो जुन आउँछ त्यो रिपोर्ट चाहिँ हाम्रो विज्ञले फेरि चेक गर्नुहुन्छ डक्टरले होइन।
अब
त्यो रिपोर्टमा नै अब डाक्टरले कुटपिट छैन भनेर केही बदमासी गरेको, डर त्रास, धाक धम्की, लोभ लालच केही कारणले गलत रिपोर्ट दिएको छ भने अब त्यो अहिले हामीले पत्ता लगाउन गाह्रो हुन्छ होइन। डाक्टरले नै यदि डाक्टरले सत्य तथ्य रिपोर्ट जे भएको त्यो घटनाहरूको दिएको छ भनेदेखि तपाईँ न्याय प्राप्तिमा सहज हुन्छ यसले।
सर यसमा त यो जुन सरले भन्नुभएको कुरामा चाहिँ कस्तो छ भने उसले विष सेवन गरिसकेपछि लगभग 63 दिन चाहिँ त्यही अस्पतालमै भरतपुर सरकारी अस्पतालमै बसेर उपचार भइसकेपछि उसको त्यहीँ निधन भएको हो होइन। त्यो भइसक्यो रिपोर्ट त एउटा सही नै होला भन्ने अपेक्षा हो। अर्को कुरा के भने जस्तो कि हामीले चाहिँ उपचार हुँदै गर्दाखेरि चाहिँ उहाँको पीडित कञ्चनको आमालाई चाहिँ लिएर एसपीसँग भेट गराएको थियौँ। त्यहाँ गुरुङ सर हुनुहुन्थ्यो त्यो टाइममा, एसपी अहिले त चेन्ज भइसक्नु भएको छ। उहाँलाई हामीले चाहिँ कुराकानी राख्दाखेरि प्रहरीले चाहिँ जुन यातना दिएको कुराकानी राख्दाखेरि हामी छानबिन गर्छौँ भन्नुभयो। अनि घरमा भएका प्रमाणहरू, उसले लेखेका चिजहरू, त्यहाँ अन्य चिजहरू पनि प्रमाण मेटिन सक्छ, मैले चाहिँ निर्देशन दिइसकेको छु। त्यो चाहिँ उहाँले चाहिँ त्यहाँ जानुहुन्छ, सबै कुरा चाहिँ मैले चाहिँ त्यो चाहिँ के के छ भोलि प्रमाण मेटिन सक्छ, त्यो चाहिँ लिइराख्नु है भनेको छु भन्नुभएको थियो। तर त्यहाँ कोही पनि जानुभयो त आमा? त्यहाँ कोही पनि जानु भएन होइन।
कोही जानु भएन, कोही पनि आउनु भएन।
तपाईँको महिनौ दिन बित्यो।
त्यही भएर अलिकति ढिलो, मैले भन्न खोजेको 20 दिन जति ढिलो भयो होइन। अलिकति चाँडै कसैले हाम्रो फेरि एउटा जानकारी तपाईँहरू धेरै साथीहरू पत्रकार साथीहरू पनि हुनुहुन्छ, मानवअधिकार आयोगको त्यो प्ले स्टोरमा जानुभयो भने एनएचआरसी एप्लिकेसन छ, एनएचआरसी नेसनल ह्युमन राइट कमिसनको आयोगको लोगो भएको एउटा त्यो एप्लिकेसन छ। त्यो एप्लिकेसन तपाईँहरूले मोबाइलमा डाउनलोड गरेर जतिखेर पनि त्यहीँ लेखेर सेन्ड गर्न सक्नुहुन्छ त्यो उजुरी। र त्यो उजुरी जुन जिल्लाको हो त्यो जिल्लाको हाम्रो प्रदेश कार्यालयको प्रमुखमा हामी पुर्याउँछौँ र तत्कालै हामी अनुसन्धान सुरु गर्छौँ। सुरु चाहिँ हुन्छ, टुङ्गिनलाई टाइम लाग्छ, अनुसन्धान सुरु गर्न प्रमाण सङ्कलन गर्न हाम्रो धेरै टाइम लाग्दैन होइन। त्यसले गर्दाखेरि अबदेखि अन्य घटनाहरू भयो भने पनि त्यो ढङ्गबाट मोबाइल एप्लिकेसन प्रयोग गरेर यहीँ आइराख्नु पर्दैन। यही कुरा तपाईँहरूले 20 गते, 23 गते, 24 गते नै कसैले परिवारको सदस्य बाहेक यो जसले दिए पनि हुन्छ यस्तो उजुरीहरू, मानवाधिकार उल्लङ्घनको उजुरीहरू। त्यो भयो भनेदेखि हामी तत्कालै एक्सनमा जाने, टिम पठाउने त्यो कुराहरू हुनसक्छ।
त्यही पनि यो छानबिन अनुसन्धानको कुरा हो। यसै कसैले गलत गरेको छ भनेदेखि त्यो त अनुसन्धानको क्रममा पत्ता लाग्छ। धैर्य गर्नुहोस्, न्यायको प्रतीक्षा गर्नुहोस्।
जुन दिनमा यहाँ आयो गयो, वहाँ गयो, त्यति भयो, म भोलि ल्याउँछु, म बुहारी लिएर आउँछु भन्यो। भोलिपल्ट बिहान आमा चौकी गोला खान भन्दै गयो। बेलुका चौकीबाट आयो छोरो, खाना लाग्दा आमा खाना बनाउनु भन्यो, खाना बनाएँ। म बाटामा गएको थियो। खाना खाने बेला नातिले खाना खान सकेन। किन भयो बाबु, के भयो तिमीलाई भने, पहिला सुरुमा म जे बोल्छु सत्य बोल्छु, मलाई त्यो ढाँट्न आउँदैन, म साइकलबाट लडेको थिएँ भन्यो। त्यहाँबाट अनिखेरि कहाँ कसरी चलाएको थियो साइकल भने। त्यहाँबाट अनि फेरि खाना खान खोज्दा खाना खान मिलेन। नमिल्दाखेरि त्यहाँबाट अनि मम्मी चाहिँले यताबाट फोन गरे। मम्मी चाहिँले फोन गरेपछि आज मलाई त हप्काए त चौकीबाट बाबु उसले भनेपछि, मम्मी तपाईँलाई त हप्काए मात्रै हो, मैले त पिट्नु पिटेँ भन्यो नातिले। भनेपछि साइकलबाट लडेँ भन्थ्यो, पिट्नु पिट्यो भनेपछि मलाई शङ्का लाग्यो। अनि कपडा खोलेर हेर्दाखेरि यो सबै सुम्लै सुम्ला, यो जम्मै हानेको, अनि यस्तामा नि हानेको। त्यो
त्यो फोटो खिच्नु भएको छ त्यस्तो कसैले?
मैले के को फोटो खिच्ने, उसको आमाको अपरेसन भएको थियो यहीँ काठमाडौँ कपनमा थिए।
होइन, अरू तपाईँहरू कसले पाए? ए
अपरेसन गरेर माइली छोरी यहीँ पठाएको थिएँ उसलाई सिँगार्न। म माइली छोरीको घरमा वस्तु सिँगार्न गएको थिएँ हेर्नु। अनि ऊ त पारिपट्टि एक्लो थियो, उसको दाजु भाउजू थिए। त्यो दिन दाजु भाउजू समेत त्यो टाइममा सिन्धुपाल्चोक दाजुको ससुराली, ससुराली गएका थिए, त्यसको त कोही थिएन। भोलिपल्ट पनि जाने भन्दाखेरि ल यसरी चौकी जाने रे, अब यो नानी हरायो भनेर रिपोर्ट दिएको छ, पाइयो भनेर निमोजन त्यो थुत्नुपर्छ, हामीले निमोजन देख अनि आएर टिकाटाला गर्ने ज्वाइँ साहेब लो भनेर फकाइ फुलाइ पारेछन्।
फोटो खिचेर राख्नु पाएको भए हुन्थ्यो कसैले, होइन?
अनि थपक्क लिएर गएछन्।
कपडा खोलेर फोटो खिचेको भए राम्रो हुन्थ्यो।
अनि जाने भनेपछि ल त नि अब म नि जान्छु त्यसो भए, मलाई कता कता लाग्यो, अब हामी त केही न केही अनपढ हेर्नु केही जाने छैन, म नि जान्छु चौकीमा त्यसो भए भनेर म निस्केको। आमा जानु पर्दैन तपाईँ, जे भयो नि मलाई सानोले केही गर्नु दिँदैन, त्यहाँ माथि त्यो निमोजन थुतेर आउने हो, अनि बिहा घरमै टिकाटाला गर्ने भन्नुभयो भन्यो नातिले। ठिकै छ त त्यसो भएदेखि भने जान दिउँ। बेलुका त्यो हाल भएर नाति आयो, अनि खानासाना खायो, यहीँ सुत नि त छोरो भने म जान्छु कोठेमा जान्छु, अब कोही पनि छैन घरमा भन्यो, गयो। बेलुका त अब उसको यहाँबाट लिएर गएका लुगा कपडा सबै केटीकै घरमा। यहाँबाट जाँदाखेरि ल ज्वाइँ साहेब यो सामान अहिले किन गर्नु परेछ भनेर सबै गरेर त्यो केटीलाई दिएको साडी ब्लाउज पोते घुम्टो त्यो चाहिँ लगेर हुर्याएर अरू त छोडिदिनु, मेरो नातिको सर्ट प्यान्टधरि उसकै घरमा छ।
त्यो त चौकीमा लगेर
तर अब त्यो हुन त मेरो नातिले संसारै छोड्यो, किन चाहियो र लाभ केही, तर पनि काहीँ नि केही नि भएन। यहाँ आएर त केही न्याय पाइन्छ कि भनेर ल हिँड्न त छोरी जाम, तै पनि त्यहाँ गएर केही न्याय, नातिले संसार छोड्यो नि उसको आत्माले त केही शान्ति पाउँछ है भनेर यहाँसम्म आएको हजुर।
हुन्छ, अब हामीले के गर्ने गर्छौँ है? हामीले गर्ने अघि मैले भनिहालेँ, हामीले लेखापढी गर्ने, अब अनुसन्धान गर्ने, तथ्यहरू सङ्कलन गर्ने हो। हामीले गर्नेसम्म हामी गर्छौँ यहाँबाट, अब पत्ता लाग्ला।
छन चाहिँ
अब त्यसमा कुनै विवादै भएन, कुटेर यातना दिएरै त्यो अब गरे होइन। अब
बाबुलाई धम्की आएको पनि छ। केटा भनौँ अब केटीपट्टिबाट चाहिँ एउटा केटाले धम्की गरेको छ, तँलाई काट्छु मार्छु, त नेपालको कुन कुनामा गएर बस्लास्, कुनै पनि ठाउँमा, म इन्डियामा छु, म इन्डियाबाट आउँदैछु, अब आएपछि तँलाई काट्छु मार्छु भन्ने यस्ता भोइस रेकर्डहरू चाहिँ छ। र अनि बाबुले म अनिसाकै कारण, अब अनिसाले मैले त्यसलाई जबरजस्ती गरेर लगेको होइन, त्यसले मलाई यसरी उ गरेर उसले सहमतिमा मलाई हिँड भनेर मैले उसलाई उसको लागि नै मैले उसलाई लिएर गएको हो, उसले मलाई माया गर्दिनँ भनेको भए म त्यसलाई वास्तै गर्थिनँ।
छ त्यो।
म यति उसले अब उसको बाबाआमाको कुरा सुनेर उसले किन यस्तो गरे, त्यो उसले त्यस्तो गर्ने हो भनेदेखि म मर्छु, म कसम मर्छु भनेर चाहिँ भोइस गरेर रहेछ। हामीले हिजो मात्रै पत्ता लगायौँ त्यो चाहिँ, त्यो भोइस मेसेज पनि छ हामीसँग,
त्यो पनि दिनु न।
त्यो मेसेजहरू पनि छ यहाँ हामीसँग।
अब भन्न त
अब सरहरूले त्यो एभिडेन्सहरू चाहिँ के हामीले
एभिडेन्सहरू छ भने आयोगलाई यहाँ बुझाइ, कस्तो एभिडेन्सहरू छ तपाईँको?
जस्तै अब उहाँले भन्नुभयो नि अब भोइस उहाँ आफैले स्वयं गरेको कुराहरू, कन्भर्सेसन त्यहाँ फेसबुकमा भएको कन्भर्सेसनहरू, अनि कसैले धम्की दिएका भोइसहरू छन् होइन, त्यो हामीले के सिडी मार्फत सिडी बनाएर दिनुपर्ने अथवा
भोइस रेकर्ड हामीलाई दिनु। त्यो कन्भर्सेसन भोइसको चाहिँ एउटा अब रेकर्ड सिडी बनाएर दिनु, कन्भर्सेसनको त प्रिन्ट गर्न सकिन्छ होला,
प्रिन्ट गर्ने
अनि पुलिसले बोलेको कुटपिट भएको हो भन्ने मेसेज पनि छ।
प्रिन्ट गरिदिनु पर्ने हो। त्यो सबै कुराहरू दिनु नि, एउटा बनाएर दिनु।
भोइस रेकर्डहरू।
बनाएर यही निवेदनसँगै राखिदिनु भनेर पठाइदिनु, पछि अर्को लेखेर आज
केटाकेटी बिच भएका म्यासेज कन्भर्सेसन नै सबै दिने,
प्रिन्ट गरेर दिनुहोस् न, अनुसन्धान गर्न काम लाग्छ नि।
त्यो प्रिन्ट दिनु, त्यो भोइसको उसमा
भोइसको पनि एउटा रेकर्ड सिडीमा राखिदिनु। हामीले गर्ने हामी गर्छौँ, हाम्रो प्रदेश कार्यालयले गर्छ है।
मैले यही आशा बोकेर आएको छु हजुरहरूबाटमा होइन, जहाँ अब हाम्रो त वडाका पनि अब सबै अब पैसा भएको भएदेखि त जुन अब मेरो बाबुको त्यस्तो लास भएर त्यति हुँदाखेरि उनीहरूले पुलिस प्रशासन लाएर गरेर लास उठाउने बेला लास कुर्नेलाई समेत लगेर कुटपिट गरेर चौकीमा लगेर थुने र म स्वयं बाबुलाई लास कुरेर बसेको ठाउँमा मेरो कान्छो छोरो भर्खर 14 वर्ष पुगेर 15 वर्ष ला अनि गएर त्यो लास कुर्नेहरूलाई गएर कुटपिट गर्न थाल्यो पुलिसहरूले। अनि मैले उठेर गएर यस्तो नगर्नुहोस्, मेरो छोरो त मरेर गइसक्यो, तपाईँहरूकै कारणबाट तपाईँहरूले किन यसरी कुटपिट गर्नुहुन्छ भन्दाखेरि स्वयं मलाई नै कुटपिट गर्यो। अहिले यो दाग चाहिँ
एउटा के गर्नु भने एउटा अहिले जस्तो यो घटना विवरणहरू उहाँहरूले भन्नुभयो, तपाईँको निवेदनमा छैन यस्तो कुराहरू होइन, यस्तो कुराहरू पनि तपाईँहरू कसैले लेखेर एक पाना फेरि छुट्टै लेख्नु भयो, उहाँलाई लेखेर दिनुहोस्, हामी एट्याच गरौँला भरे भोलि, अथवा तपाईँ मेलमा उसमा पठाइदिनु।
उनीहरूले कुटपिट गरे। अनि भन्ने बेलामा चाहिँ 20 वर्षभन्दा तलकालाई कानुन लाग्दैन अरे, के अरे उनीहरूलाई चाहिँ हुँदैन भन्ने कुरो भयो। मेरो छोरो त भर्खर 14 वर्षको भएको नि त कान्छो छोरो त, तर त्यो छोरालाई सुद्धा पिटेर पुरै निल क्या खुट्टा अहिले पनि त्यसले हिँड्दाखेरिमा सिधा भएर हिँड्दैन, यस्तो यस्तो जोर्नीमा पिटेर।
कान्छोलाई
कान्छो छोरो 14 वर्ष पुगेर 15 वर्ष मलाई जस्तो मैले त
कान्छोलाई पनि पिटेको छ। मलामी जानेहरूको पनि नाम
त्यो पिटेको हामीले भिडियो नै उ गरेका छौँ, त्यो चोट भएर लगाएको
त्यहाँ त लास कुर्ने वातावरण नै थिएन के, म पनि त्यहीँ थिएँ स्वयं।
लास कुर्ने वातावरण पनि नदिएर त्यहाँबाट कोही पनि नजानु भएको क्या,
पल्लो घर पल्लो घर कसैलाई बत्ती बाल्न पनि दिएको थिएन।
त्यो सबै भिडियोहरू सबै दिनु,
सबैले गएर ढोका थुनेर चाहिँ बस भनेर लगायो क्या तिनीहरूले।
सबै लिनुपर्छ यो रेकर्डहरू चाहिँ
त्यो भिडियो नै खिचेको छौँ हामीले त्यो।
रेकर्ड भिडियो सबै दिनुहोस्, मलामीहरूको नाम दिनुहोस्, फोन नम्बर छ भने हामी उहाँहरूलाई मलामीहरूलाई पनि भेट्छौँ होइन।
सबै चाहिन्छ।
यस्तो मलामी भन्दा यस्तो भयो, जुन डेथ भयो नि सर, जुन उहाँहरू चाहिँ हस्पिटलमा चाहिँ त्यो डेथ भइसके पछाडि सिधै घर ल्याउनु भयो होइन, घर ल्याइसके पछाडि कुर्ने क्रममा चाहिँ कि लिएर जाने क्रममा
होइन त्यो
भन्दा नि
होइन, कुर्ने क्रममा
कुर्ने देख्ने
गाउँले लडेको त्यो केटीलाई सत्य
अनि त्यहाँको माहौल दिउँसो चाहिँ अलिकति तनाव,
साक्षी देख्नेहरूको के दिनु न त्यो मलामी नभए।
दिउँसोको माहौल चाहिँ तनावग्रस्तै भयो। अनि त्यस पछाडि बेलुका चाहिँ अनि अब कुट्ने पिट्ने काम भयो, कुट्ने पिट्ने काम गर्दाखेरि भित्र नै है घरसम्म आएर कुटेको भन्ने कुरा भएपछि हामी फेरि तुरुन्तै गयौँ कि राति नै पुगेका छौँ।
त्यही कुर्ने मान्छेलाई नै लिएर गएको, 4-5 जनालाई थुनेको र भोलिपल्ट लास उठाउने, लास उठाएदेखि मात्र ती 4 जनालाई छोडिदिन्छौँ नत्र छोडिदिन्नौँ भन्नुभएको। तिमीहरूले यहाँ लास उठाऊ, हामी बिचमा पुऱ्याऊ अनि त्यही मात्रै बल्ल छोडिदिन्छौँ भन्नुभएको।
हामीले लास नउठाएसम्म, अब हामीले लास नउठाएसम्म उनीहरूले त्यो जुन लगेकालाई छोडेनन् अनि बाध्यताले नि लास उठाउनु पर्ने अवस्था आयो।
त्यो नोट पनि बनाएर यसरी पठाइदिनु है अर्को पेज प्रिन्ट गरेर।
त्यो त भन्नुभएको हामीहरूकै अगाडि नै हो।
किनभने परिवारहरू अब सबैजनाको अब जो भोलि गएर जुन आज कञ्चनको हालत भयो त्यसै गरी हाम्रो छोराहरूलाई पनि भोलि त्यसै गरी कुटपिट गरेर हाम्रो छोराहरू पनि एउटा छोरा त गुमाइसक्यौँ हामीले, फेरि अर्को छोरा पनि गुमाउनु पो पर्ने हो कि भनेर अब उहाँको परिवारहरू पनि आउनुभयो र रुन थाल्नुभयो। अनि मैले त्यही कारणले गर्दाखेरि मेरो एउटा छोरा त मैले गुमाइ नै सकेँ, फेरि अरूको छोराहरू पनि जति पीडा मैले मेरो छोरा गुमाउँदा भयो भने त्यति पीडा त अरूको आमालाई पनि हुन्छ नि भनेर अनि मैले लास उठाउनलाई चाहिँ अनि मैले स्वीकृति दिएँ।
सबैलाई
अनि स्वीकृति दिएर लास उठाएर चौकीको अगाडि लगेर लास राखेपछि बल्ल उहाँहरूले समातेर लिएर गएको मान्छे छोडिदिनु भएर अनि बल्ल अनि गएर सदगत गरेर अनि
लास उठाएर अनि त्यो ठाउँ बटेपछि बल्ल छोडेको।
त्यो पनि सर तपाईँको चाहिँ प्रहरीले 24 घन्टाभन्दा राख्नु पाउँदैन, तर त्यहाँ 36 घन्टाभन्दा बढी राखेको छ कि त्यही चाहिँ लास नउठाएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यहाँ जुन समातेको व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसरी म्यादै
आएर
36 घन्टा पनि बढी भयो।
नथप गरिकन त्यसरी चाहिँ राखेको छ उनीहरूले चाहिँ प्रहरीले।
प्रहरीको अलिक बढी यहाँ चाहिँ लापरवाही देखिएको छ।
त्यो पनि बढी प्रहरीको ज्यादै बढी भयो,
त्यो चारजना,
प्रहरीको त्यहाँ त्यो आक्रोश भिडले त्यहाँ चाहिँ घरमा अलिकति क्षति पुग्ने हिसाबले काम पनि भएको छ, नभएको होइन।
बढी देख्यो हामी सोध्छौँ।
टाउको सव के के त्यो कुरा अलिकति अलिक जल्यो होइन।
त्यो उहाँहरू के एकजना बसेर डिटेल अलिकति टिप्नुहुन्छ तपाईँ?
त्यो चारजनाको नाम पनि होला नि, थाहा छैन।
यस्तो अब यसमा उजुरी फर्मै भरौँ कि जस्तो लाग्यो कि मलाई, प्रहरी पनि भन्नुभएको छ नि त, यसमा पीडक यही हो
हो
हुन्छ हुन्छ, अब त्यो उजुरी शाखा उहाँसँग जानु, लक्ष्मीजीसँग, त्यहाँबाट अर्को फर्म हुन्छ हाम्रो फर्मल, त्यो फर्ममा पनि भरिदिनु भयो भने यो सँगसँगै राखेर हामी यसलाई अगाडि बढाउँला है।
भनेर किटानी नै दिनुभयो भने पछि अनुसन्धानलाई सजिलो हुन्छ भनेर।
हुन्छ,
त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरूले के गर्नुपर्छ
हस्, हुन्छ,
हस् सर, हस्।
भन्छ, भोलि बुझ्न पर्ने होला है।
एकजना मात्रै जानुभयो हुन्छ
तपाईँ र उहाँ जानु न।